आरुघाट–सल्यानटार सडकखण्डको अवस्था दिनप्रतिदिन दयनीय बन्दै गएसँगै यात्रु तथा सवारी साधन चालकहरू ठूलो मर्कामा परेका छन्। दैनिक रूपमा स्थानीय बासिन्दादेखि लामो दूरीका यात्रुहरूले असुविधा भोग्नु परेको छ। केही दिन यता नारायणघाट मुगलिङ सडक साथै धादिङको मुख्य सडक खण्डहरू अवरुद्ध भएपछि स्याङ्जा, पोखरा, लमजुङ र गोर्खा जाने सवारी साधनहरू वैकल्पिक मार्गका रूपमा सल्यानटार आरुघाट सडक प्रयोग गर्दै आएका छन्। तर उक्त जोखिमयुक्त सडकमा सवारीको चाप अत्याधिक बढ्दा यात्रा सहज बन्नुको साटो उल्टै यात्रु र चालक दुवैलाई जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता परेको छ। यस सडकलाई विगतमा बुढीगण्डकी जलविद्युत परियोजनासँग जोडिएको कारण देखाउँदै कालोपत्रे गर्ने योजना थाती राखिएको थियो। तर सो योजना आजसम्म कार्यान्वयनमा नआएपछि सडक सुधारमा कुनै ठोस प्रगति भएको छैन। योजनाको ढिलासुस्ती र निकायको उदासीनताले अहिले यस मार्गलाई प्रयोग गर्नेलाई दैनिक दुःख झेल्न बाध्य बनाएको छ। स्थानीयवासीहरूले सडकको अवस्था सुधारका लागि पटक पटक माग गरे पनि सरोकार निकायले गम्भीरता नदेखाएको गुनासो गरेका छन्। उनीहरूको भनाइमा सडक विभाग, स्थानीय तह तथा सम्बन्धित निकायले ध्यान नदिँदा यात्रुहरूले दिनहुँ ज्यान जोखिममा राखेर यात्रा गर्नु परेको छ।